देख्नु यति माया गर्छ मलाई आन्टीले। म
इतना मोरा मोरा मेरा बड़ा बेटी है ना ये।
वही त ना। अनि यसको 20 रुपियाँ, अनि यसको 10 रुपियाँ, अनि यसको पनि 20 रुपियाँ, यसको पनि 20 रुपियाँ, यसको पनि 20 रुपियाँ हैन, अनि यसको 10 रुपियाँ। Hello everyone, welcome back to my YouTube channel. If you are new to my channel, please subscribe to my YouTube channel.
Yeah.
त आज चाहिँ हामी मालिनथान जाँदैछौँ काम गर्न। मतलब उता तपाईँहरूलाई थाहै छ होला, अस्ति मैले अस्तिको भ्लगमा देखाएको थिएँ नि मालिनथान गएको मन्दिर लिखावालीमा। त्यहाँ चाहिँ म पहिला नै काम गर्थेँ कि, अन्त त्यहाँको आन्टीलाई भेटेको थिएँ अस्ति नै। आन्टीहरू चाहिँ पहिल्यैदेखि त्यही हुनुहुँदो रहेछ काम उहाँ दोकान छ नि त आन्टीको, अन्त उहाँलाई हेल्प चाहियो अरे मेरो, अनि त्यही भएर हेल्प गर्न जाँदैछु। अनि मेरो पनि घरमा त्यति काम छैन, अनि त्यही भएर होइन मलाई बोलाउनु भएको थियो, त्यही भएर जाँदैछु। अन्त म तपाईँहरूलाई देखाउँछु गएर, मेरो आन्टीलाई पनि भेटाउँछु ल। के भयो अलिक छिटो छिटो आइज भन्छ नि, छिटो आइज छिटो आइज, ढिलो हुन्छ फेरि। छिटो छिटो आइज, गो गो। ल ल, अरे फेरि गर्दा यता हेर, तेरो कपाल कस्तो राम्रो देख्दो रहेछ हौ। इस राम, को हो यो? अनि यो चाहिँ हाम्रो गोर्खा, मतलब यहाँ जहाँ गोर्खा टुर्नामेन्ट हुन्छ यही फिल्डमा हुन्छ। यो फुटबल ग्राउन्ड हो। अब जनवरी 14-15 देखि स्टार्ट हुन्छ, माघ 1 गते होइन। माघे सङ्क्रान्तिमा चाहिँ यहाँ पुरा रमाइलो हुन्छ। यहाँ पुरा दोकानै दोकान हुन्छ, यता पुरा वरिपरि दोकान हुन्छ। अनि यो ग्राउन्ड यहाँनिर पुरा फुटबल हुन्छ होइन, फुटबल खेल हुन्छ। अनि उता पनि एउटा फिल्ड छ, त्यहाँ चाहिँ भलिबल हुन्छ, यहाँ चाहिँ फुटबल हुन्छ। हेर्नु कस्तो राम्रो ठाउँ छ। तपाईँहरू पनि आउनु है, फुटबल हेर्नलाई आउनु है तपाईँहरू पनि यहाँनिर। हेर्नु हर साल हुन्छ हामीहरूको यहाँ। यसपालि चाहिँ अझै ठुलै हुन्छ भनेर सुनेको थिएँ। टुर्नामेन्ट दामी भयानक हुन्छ भनेर सुनेको थिएँ। हाम्रो गाउँदेखि 10-15 मिनटको बाटो हो यहाँनिर। यो गाउँको नाम चाहिँ जिपु डाँडा गाउँ हो। अन्त यो चाहिँ फुटबल प्लेग्राउन्ड हो। यहाँका वातावरणहरू हेर्नुहोस् भन्नु अरे। यहाँदेखि हामीलाई मेरो घरदेखि चाहिँ मालिनथान लगभग 1 घन्टा लाग्छ। छिटो छिटो हिँड्यो भने अलिक कम लाग्छ। ओइ हामी चाहिँ बाटोमा हिँडिरहेको थियौँ, ठिक्क दाइलाई भेटियो। मालिनथान जानु हुँदैछ, उहाँ पनि काममा जानुभएको होला। अनि हामी जाँदैछौँ अहिले चाहिँ बाइकमा, छिटो पुगिन्छ यता न। तपाईँहरू चाहिँ कहाँ काम गर्नुहुन्छ?
हामीहरू ऊ त्यहाँ बस्ती।
यता कुन बाटो जानुहुन्छ? उहाँबाट? ए मालिनथान आइपुग्नु आँट्यो, त्यो बिल्डिङको पछाडि छ भन्नु अरे। यहाँ पनि वाल लाउने रहेछ नि।
नयाँ।
मजा आउँछ अझै।
यो बिल्डिङको पछाडि हो मालिनथान मन्दिर, मतलब ऊ त्यो पहाडमा है, ऊ त्यो पहाडमा। यहाँ सानो सानो बहिनीहरू स्कुल जाँदैछ। हेलो बहिनी, हाई भनिदेऊ। के नाम हो? डोल्मा लामा। अनि तिम्रो?
जित्छु दबाडी।
जित दमाई। के भन्यौ?
राई राई होइन दबाडी।
जितु राई। के हो? दबाडी। दबाडी भनेको के हो? छेत्री हो?
होइन।
बाहुन। अच्छा, कुन स्कुल जान्छौ?
गभर्मेन्ट प्राइमेरी।
यहाँको उयो स्कुल, लिपु स्कुल?
होइन।
यतापट्टि? ए बहिनीहरूलाई देखेर मलाई पनि फेरि स्कुल जानु मन लाग्यो। म पनि पहिला यही बाटो स्कुल जान्थेँ, लिखावाली हायर।
युट्युब च्यानल हो?
अँ त सब्सक्राइब गरिदिनु ल दिदीको युट्युब च्यानललाई भनिदेऊ।
के नाम हो? सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु
गरिदिनु दिदीको युट्युब च्यानललाई भन।
दिदीको युट्युब च्यानललाई।
दिदीको युट्युब च्यानललाई। मेरो दुईजना सब्सक्राइबर पनि भेटेँ। आमाको दाईको सबैको मोबाइलबाट मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल।
हुन्छ।
कति ठुलो ठुलो बहिनीहरू मेरो सब्सक्राइबरहरू है त, सब्सक्राइबरहरू भन्नु आँटेको थिएँ, सब्सक्राइब भन्नु आँटेको थिएँ।
म पनि म्याम अटोग्राफ प्लिज।
यो चाहिँ यो एउटा ग्राउन्ड हो यहाँ मन्दिरको छेउको। हाँ यहाँ अनि यहाँनिर चाहिँ ठुलो मेला लाग्थ्यो कि, तर 2 साल जस्तो भयो मेला लागेको छैन कोरोनाले गरेर। यहाँ एकदम ठुलो रामनवमी मेला, रामनवमीको बेला मेला लाग्छ होइन, अप्रिलमा, मार्च अप्रिलतिर। तर 2 साल भयो क्या मेला लागेको छैन, कस्तो विरक्त लाग्दो है। है बहिनी? मेला लागे जस्तो, मेला लागोस् जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। लिङ्गेपिङमा खेल्नु मन लाग्छ नि। लिङ्गेपिङ अरे के भएको, रोटेपिङमा खेल्नु मन लाग्छ नि। उफ, मन्दिर पनि त्यो मन्दिर हो, अनि यो मन्दिरको ग्राउन्ड हो। यहाँनिर चाहिँ मेलाहरू हुन्थ्यो तर अहिले भएको छैन, यसपालि चाहिँ हुन्छ कि जस्तो लाग्छ। भए पनि लकडाउन हुन्छ अरे नि भन्छ।
फेरि कोरोना हुन्छ अरे नि त जनवरीबाट।
हामी चाहिँ आइपुग्यौँ मालिनी मन्दिर पनि। यहीँ दोकान छ आन्टीको, म तपाईँहरूलाई देखाउँछु। बहिनीहरू जाऊ ल राम्रोसँगले स्कुल, राम्ररी पढ्नु। Bye bye.
ये लोग काम करने के लिए फिक्स किया था ना, तो उन लोग नहीं आ रहे हैं, मतलब जल्दी चाहिए बोल के।
ये आंटी हमको इग्नोर कर रहा है, ये आंटी हमको इग्नोर कर रहा है।
क्या
ठीक है, अरे अभी पहचान रहा है मतलब ना, नहीं पहचान रहा।
अरे तुम इतना दिन के बाद इधर क्या करने आया?
बहुत साल हो गया ना,
बहुत साल हो गया तो तुम सारा
2-3 साल हो गया। अब देख्नु यति माया गर्छ मलाई आन्टीले। म
इतना मोरा मोरा मेरा बड़ा बेटी है ना ये।
वही त ना। उहाँ आन्टी बोलाउनु चाहिँ मलाई अर्कै आन्टीले बोलाउनु भएको थियो, तर कहाँ हुनुहुन्छ आन्टी, किधर चला गया?
वो नीचे में दूसरा आंटी 6 नंबर में। हाँ
हाँ वो आंटी बुलाया था ना हमको, इसलिए आया था।
क्या क्या को हम वही तो हम भी तो आपको बुलाया था, ये क्या बोलते हैं भाई को, भाई नहीं बताया?
आप उस दिन कहाँ गया था? ईटानगर। कौन भाई? मेरा भाई
हाँ आया था तो उस दिन इधर मंदिर में।
नहीं पता। मेरा हम लोग बाबू आएको थियो र आएको थिएन।
फिर कहाँ जाएगा ना,
अब कहीं भी नहीं जाएगा, अभी जनवरी का बाद देखना पड़ेगा फिर से।
कहीं नहीं जाने चाहिए। ऐसे दुकान बैठेगा।
वहाँ भगोड़ी है, खरीद के खाना पड़ेगा।
देखो तो पूरा चेहरा भी खराब हो गया।
बुढ़ी हो गया, बुढ़ी हो गया, खराब हो गया, क्या करेगा।
ले।
मलाई बोलाउनु भएको आन्टीको दोकान चाहिँ यता छ। कता छ कता छ कता छ कता छ,
6 नम्बर भन्नु नि त, 6 नम्बर पार भएन र।
छैन भएको, ऊ त्यो हो। ल शान्ति पनि यतै आएको। कता इधर भन्छ कता उधर भन्छ। ओ डार्लिङ, ओ डार्लिङ, आन्टी आन्टी, दौड दौड क्या कुदी कुदी आउँदै हुनुहुन्छ अरे। Hi, good morning. यो चाहिँ हाम्रो सुन्दरी आन्टी। यो ओढाइदिनु न। आन्टीले चाहिँ बोलाउनु भएको थियो अनि उहीँ आन्टीकोमा आएको म। के लिएर आउनुभएको टोक्री?
टोक्री।
हाम्रो आन्टीको दोकान हो। हजुरहरू मन्दिर आउँदाखेरि हाम्रो आन्टीको दोकानबाट किनिदिनु होला। कति मेहनतले यहाँ दोकान लाउनु भएको छ।
यो दुकुन।
नहीं समझा ना मैं क्या बोल रही हूँ?
पूजा मै दुकुन।
मैंने बोला जो भी मेरा दोस्त लोग आएगा वो लोग मेरा आंटी का दुकान में आइए और सामान खरीद के मंदिर जाइए, ऐसा बोला। यो चाहिँ हामीहरूको स्कुल पढ्दाखेरिको साथी थियो, तर यहाँ के गर्दैछ कुनी आजकल? आजकल तिमी दोकान गर्दैछौ अरे? कुन हो तिम्रो दोकान देखाउनु लैजाऊ। हिँड हिँड न। हेलो आन्टी, आए कैसे है? ठिक है? यो पनि हाम्रो सुन्दरी आन्टी हो। हम यहीं पे आया था, ठीक है ना?
सो मेरो काम चाहिँ यहाँ बसेर सामान सेल गर्ने होइन, सामान बेच्ने, कस्टमर आउँछ उताबाट। ओइ आइज यहाँ के के किन्नु सोध न, के हो कति हो भन्दै। मेम अरे, दुकानेलाई मेम भन्छ।
Autograph please ma'am, autograph दिन्छु।
म चाहिँ यहाँ आन्टीको दोकानमा बसेर आन्टीलाई हेल्प गर्दैछु। आन्टी कहीँ जानुहुन्छ अरे केही दिनको लागि, त्यही भएर आन्टीको दुईवटा दोकान हुनुले एउटा दोकानमा चाहिँ मेरो साथी र यहाँ चाहिँ म बस्ने, सामान सेल गर्ने। आउनु है यो दोकानमा।
यो चाहिँ हाम्रो दोकानपट्टि हो। यो दोकान आउनु होला। यहाँ कोही
आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्, केरा लानुहोस्,
कोही कोही यहाँ मन्दिरमा आयो भने यो दोकानमा किन्नु होला।
अगरबत्ती लानुहोस्, मेरो दोकानमा आउनुहोस्।
कति थियो? नम्बर कता छ? 19 19
कति नम्बर छ? 9 19 ए? अनि त्यहाँनिर कति नम्बर छ?
19
6 नम्बर। अनि यहाँ 19 कसरी हुन्छ?
हुन्छ नि यसरी भए पनि। यति राम्रो केटी छ, खै त दोकान
टोकरी पनि छ, यो टोकरीमा हालेर हालिदिन्छु, लानु। के चाहिन्छ? यो चाहिन्छ, यो लानु, यो चाहिन्छ, यो लानु। यसको 20 रुपियाँ, अनि यसको 10 रुपियाँ, अनि यसको पनि 20 रुपियाँ, यसको पनि 20 रुपियाँ, यसको पनि 20 रुपियाँ होइन, अनि यसको 10 रुपियाँ, यसको 10 रुपियाँ।
भयो। अहिले भनेर भरे किन आउँदैन?
नआएर हुन्छ, आउनुपर्छ नि त। अनि आफ्नो आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई गिफ्ट दिनुको लागि चेन छ, ब्रेसलेट छ। केटीहरूलाई यस्तो मनपर्छ, यस्तो लगिदिनु, गर्लफ्रेन्डहरूलाई यस्तो दिनु होइन। अन्त केटाहरूको लागि चाहिँ खासै त्यस्तो के रहेछ, आमाहरूको लागि चुरा लगिदिनु, पोते लगिदिनु, मालाहरू यता देखाउन खाती नि यहाँ मालाहरू होइन।
त्यही हो।
अनि गर्लफ्रेन्ड बोयफ्रेन्डलाई यस्तो गिफ्ट दिनु, यहाँ आफ्नो आफ्नो नामको लकेट छ, के नाममा आउँछ त्यही नाममा, मात्र 30 रुपियाँ, 30 रुपियाँ। यो लगिदिनु गर्लफ्रेन्डलाई, यो कालो कुसुकी नजर नलाग्यो भनेर मात्र 10 रुपियाँ। अनि यो यिनीहरू ब्रेसलेटहरू, यो कपालमा बाँध्ने लबरहरू लगिदिनु गर्लफ्रेन्डलाई होइन। दिदी बहिनीलाई पनि लानु सक्नुहुन्छ, गर्लफ्रेन्डलाई मात्रै किन, आमाहरूलाई पनि लानु सक्नुहुन्छ। अनि यता दियो जलाउनु आफ्नो आफ्नो फ्यामिलीको लागि, गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि, कसको लागि, अब आफ्नो खास मान्छेहरूको लागि होइन। बेसी बेसी होइन, मात्र 10 रुपियाँ, मात्र 10 रुपियाँ।
10
अनि यो स्याउ लानु प्रसाद चढाउनुलाई बेसी होइन, मात्र 20 रुपियाँ यसको।
20 रुपिस।
अनि अलिक सानो सानो छ भने तिनवटाको 50 रुपियाँ।
अरू के भन्नु छ म्याडम?
अब के भन्नु होइन। ओ चुन्नी गिफ्ट दिनु छ भने गर्लफ्रेन्डलाई
गर्लफ्रेन्ड राखेन हौ।
होइन, के थाहा मन्दिरमा घुम्टो लगेर अडाउँदैन त कतिपयले आफ्नो हिरोनीहरूलाई, लान सक्छ नि त, मात्र 100 रुपियाँ लैजानु होला।
ल भयो।
टोपी लगिदिनु सक्नुहुन्छ,
ए टोपी कहाँ छ हौ?
यो टोपी लगिदिनु मात्र 200 रुपियाँ।
ए यो चाहिँ कसले लगाउँछ टोपी?
अरे घामले काली हुन्छ भनेर गर्लफ्रेन्डले लगाउँछ नि केटी। तपाईँलाई चाहिँ कलेजी टाइपको चाहिएको,
यो बेसी रातो छ र।
कलेजी टाइपको छैन न, कस्तो छ? कलेजी टाइपको हुनुपर्ने। त्यस्तो रातो छैन होला, कलेजी टाइपको छ। कलेजी कलेजी टाइपको।
यो हुन्छ त नि हैन? यो कति हो?
नमस्ते। बिसको 20 रुपियाँ।
यो 20
20
20 अरे 20।
20 20
किन? यहाँ हो।
गाडी ड्राइभरले दिइहाल्छ नि तपाईँलाई।
30 रुपियाँ।
जाउँ।
के हो?